नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीको अनुदान सहयोगमा बन्ने दुई खण्डको ठेक्कामा आज सम्झौता हुँदै रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण कार्य अघि बढाउने। प्रतिनिधि सभा बैठकमा आज सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक निर्णयार्थ पेश हुँदै पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक पनि छलफलका लागि पेश गरिँदै। बाजुराको हिमाली गाउँपालिका बिछ्यामा आएको बाढीले भौतिक संरचनामा क्षति, केही निजी घर र खेत समेत बगाएको जानकारी। पाकिस्तानद्वारा नयाँ आर्मी रकेट फोर्स कमान्ड गठन गर्ने घोषणा, पाकिस्तानको परम्परागत युद्ध क्षमतालाई थप बलियो बनाउने प्रधानमन्त्री शहबाज शरीफको दावी। र अविश्वसनीय जित निकाल्दै पेरिस सेन्ट जर्मेन PSG इतिहासमै पहिलो पटक सुपर कपको उपाधि जित्न सफल। पेनाल्टी सुटआउटमा टोटनह्याम 4-3 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा बन्ने दुई खण्डको ठेक्कामा आज सम्झौता हुने भएको छ। एमसीसी अन्तर्गत निर्माण हुने 297 किलोमिटर 400 केबी डबल सर्किटको दुई खण्ड निर्माणका लागि आज ठेक्का सम्झौता हुने एमसीए नेपालले जनाएको छ। रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माणका लागि एन्जेलिक स्किपर जेबीसँग 7,74,80,000 अमेरिकी डलरमा ठेक्का सम्झौता हुन लागेको हो। नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माण गर्न नेपाली निर्माण कम्पनी वाइबा सलासार जेबीसँग 7,70,30,000 अमेरिकी डलरमा सम्झौता हुन लागेको एमसीएले जनाएको छ। यी दुई खण्ड 297 किलोमिटर लामो प्रसारण लाइनका दुई खण्ड अन्तर्गत पर्दछन्। एमसीए नेपालका अनुसार यो सम्झौताले नेपालमा विद्युत प्रसारण पूर्वाधार सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा सभामुखले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। हिजो यो विधेयक निर्णयार्थ प्रस्तुत गर्न खोज्दा सदनमा गणपूरक संख्या नपुगेर संसद बैठक स्थगित भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभामा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राप्रपा र रासपाले भने आज पनि आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्ने जनाएका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै आइरहेका छन्। बाजुराको हिमाली गाउँपालिका 1 को बिछ्यामा आएको बाढीले भौतिक संरचनामा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयले बिछ्या स्थित खोलामा 81 आएको बाढीले वडा कार्यालय बिछ्यामा माध्यमिक विद्यालयको भवनमा क्षति पुर्याएको जनाएको छ। खोला वरपर रहेका निजी घर र खेत समेत बगाएको छ। क्षतिको यकिन विवरण नआएको बाजुरा प्रहरीले जनाएको छ। प्रहरी टोली बिछ्यातर्फ प्रस्थान गरिसकेको छ। मानवीय क्षति भएको खबर नभएको प्रहरीले जनाएको छ। बिछ्यामा वर्षा भएको थिएन, आज भने जिल्लाभर नै पानी परिरहेको छ। पशुपति आर्यघाटमा जलिरहेको शवबाट निकालिएको अङ्ग हड्डीको सानो टुक्रा भएको दावी प्रहरीले गरेको छ। यस विषयमा मानव अङ्ग बेचबिखन कसुरमा मुद्दा चल्ने नचल्ने विषयमा अनुसन्धानपछि खुल्नेछ।
गत शुक्रबार पशुपति आर्यघाटमा जलिरहेको शवबाट मानव अङ्ग झिकिएको विषयमा काठमाडौँ प्रहरी परिसरले अनुसन्धान भइरहेको बताए पनि हड्डीको सानो टुक्रा भएको दावी भने गरेको छ। यद्यपि यसको अनुसन्धानका क्रममा दुईजना पक्राउ परेको अवस्थामा उनीहरूलाई अभद्र व्यवहारको आरोपमा म्याद थप गरिएको छ। तर उनीहरू विरुद्ध मानव अङ्ग बेचबिखनको कसुर आकर्षित हुन्छ वा हुँदैन भन्ने विषयमा अनुसन्धानपछि मात्रै भन्न सकिने काठमाडौँ प्रहरी परिसर प्रमुखको भनाइ छ।
उनीहरूसँग म आफैले पनि सोधपुछ गरेको छु र उनीहरूको भनाइ अनुसार कुनै एउटा व्यक्तिले आफ्नो केही पूजापाठको लागि मलाई चाहिँ अलिकति खरानी र केही एउटा सानो हड्डीको टुक्रा चाहियो भन्ने किसिमले भने अनुसार एउटा कपुरको बट्टामा, सानो हाम्रो कपुर हाल्ने बट्टा हुन्छ, त्यो बट्टामा मैले अलिकति दिएको थिएँ र त्यो कसैले देखेको थियो। देखेको पछि कहाँ गयो भनेर भन्दाखेरि त्यो लिने मान्छे चाहिँ गइसकेको थियो र के अरे यिनीहरूले चाहिँ किन दिइस् त्यो भनेर चाहिँ नि त्यहाँ वाद विवाद भएर तुरुन्तै पुलिस चाहियो भनेर माग भइसकेपछि त्यहाँ प्रहरी गएर उनीहरूलाई नियन्त्रणमा लिएर आएको अवस्था हो।
बुधबार काठमाडौँ प्रहरी परिसरले आयोजना गरेको पत्रकार सम्मेलनमा काठमाडौँमा आपराधिक घटनामा वृद्धि भएको उल्लेख गरेको छ। गत आर्थिक वर्ष 2081-82 मा आपराधिक घटनामा वृद्धि भएको हो। 4 वर्षको तुलना गर्दा प्रत्येक वर्ष काठमाडौँमा आपराधिक घटनामा नयाँ नयाँ प्रकृतिका घटना बढेका छन्। गएको वर्ष पनि 0.33% वृद्धि भएको हो। परिसरमा गत आर्थिक वर्षमा 12,915 उजुरी परेका छन्। 4 वर्षको अवधिमा काठमाडौँ जिल्लामा भएका अपराधको संख्या आर्थिक वर्ष 2078-79 मा 8,977, आर्थिक वर्ष 2079-80 मा 13,464, आर्थिक वर्ष 2080-81 मा 12,872, आर्थिक वर्ष 2081-82 मा 12,915। कुल उजुरी संख्या मध्ये सबैभन्दा बढी बैंकिङ कसुर, अभद्र व्यवहार, चोरी, ठगी, लागु औषध लगायतका मुद्दा दर्ता भएका छन्। यस्तै 15 प्रहरी वृत्तमा सबैभन्दा बढी महाराजगञ्ज प्रहरी वृत्तमा 2018 र सबैभन्दा कम दरबार मार्ग प्रहरी वृत्तमा 210 आपराधिक गतिविधि दर्ता भएका छन्। अपराधको घटना बढ्दै गए पनि काठमाडौँमा प्रहरीकै जनशक्तिको अभाव झेल्दै आएको छ। कुल दरबन्दी 4016 भए पनि 3233 मात्र कार्यरत छन् भने 815 खाली दरबन्दी तथा अबुक जनशक्ति रहेको छ।
जुनियर अफिसर र जवान हाम्रो फिल्डमा काम गर्ने जनशक्ति हो, जो प्रत्यक्ष हाम्रो नागरिकसँग व्यवहार गरेर काम गर्नुपर्ने हुन्छ। यो जनशक्ति यहाँहरूले क्रमशः हेर्ने हो भने यो दरबन्दीको तुलनामा कार्यरत सङ्ख्या क्रमशः यो घट्दै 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 गइरहेको अवस्था छ। जस्तै प्रहरी जवान हाम्रो 1630 जनाको दरबन्दी हो भने अहिले कार्यरत चाहिँ 1120 जना। मैले एउटा उदाहरण दिएँ, अरू यो यहाँहरूले स्लाइडबाट डेटा लिन सक्नुहुन्छ। त्यसकारण फिल्डमा काम गर्नको लागि, अन काम गर्नको लागि हाम्रो जनशक्ति चाहिँ को कमी रहेको देखिन्छ।
काठमाडौँमा हुने आन्दोलन लगायतका गतिविधिमा भिड नियन्त्रणमा प्रहरी चुकेको आरोप पनि लाग्ने गरेको छ। काठमाडौँ केन्द्रित धेरै आन्दोलन, प्रदर्शन, धरना हुने गरेकामा गत आर्थिक वर्षमा विरोध प्रदर्शन, धरना, र्याली, तालाबन्दी जस्ता गतिविधि 1018 वटा भएका छन्, जसमा 3,86,000 भन्दा बढी प्रहरी जनशक्ति परिचालित भएका थिए। काठमाडौँ प्रहरी परिसरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्ष काठमाडौँमा 2722 वटा आगलागीका घटना भएका थिए। तीमध्ये करिब 69% अर्थात् 1876 वटा घटना बिजुलीको पोलमा तार सर्ट भएर भएको थियो। यस्तै प्रहरीको 100 नम्बर हटलाइनमा आएको 4,28,000 कलमा 42% घटनामा प्रहरी 5 मिनटभित्र घटनास्थल पुगेको र 24% घटनामा 5 देखि 10 मिनटभित्र प्रहरी पुगेको दावी गरिएको छ। प्रविधिको विकाससँगै अनेक प्रकृतिका घटना घट्ने गरेको भए पनि पर्याप्त मात्रामा त्यसै अनुसारको अनुसन्धान प्रणाली पनि प्रहरीमा अभाव रहँदै आएको छ।
मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेप र बेथितिले थलिएको छ। यति बेला शुल्क घटाउनुपर्ने मागसहित माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी आन्दोलित छ। अझ प्रहरीले हस्तक्षेप गरेपछि विवाद झन बल्झिएको छ।
त्रिभुवन विश्वविद्यालय र बाहिर मौसम उस्तै उस्तै छ। कति बेला खुल्छ, कति बेला धुम्म हुन्छ थाहा छैन। अहिले यस्तै अवस्था छ त्रिभुवन विश्वविद्यालय। 35 दिन अगाडि मात्रै नियुक्त भएका उपकुलपति दीपक अर्याल आफ्नो कार्यकक्षमा प्रवेश नै गर्न पाएका छैनन्। चारवटा विभागहरूको शुल्क घटाउनुपर्ने माग राख्दै माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले एक महिनादेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको ढोकामा धरना दिँदै आएको छ। द्वन्द्व, शान्ति, सामाजिक कार्य, लैङ्गिक अध्ययन र समानता र अन्तर्राष्ट्रिय सम्बन्ध विभागलाई केन्द्रीय विभाग बनाइएपछि शुल्क घटाउनुपर्ने भन्दै क्रान्तिकारीले उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई कार्यालय प्रवेशमा समेत अवरोध गरेको छ। अन्यलग्रस्त अवस्थामा त्रिभुवनको उपकुलपतिमा नियुक्त भएका अर्याललाई अहिले यही पद निल्नु न ओकल्नु भएको छ।
म त 6 देखि 9-10 बजीसम्म काम गर्ने हो। म बाहिर बसेर काम गरिरहेको छु। हामी जहाँ बसेर काम गर्नु हुन्छ, युनिभर्सिटीको लागि काम गर्ने हो। त्यो कोठामा छिर्न दिएनन् भनेर बिक्री काम लाएर भाग्ने होइन, होइन।
अनि कोठामा छिर्न त हामीले रोकेका छैनौँ भन्नुहुन्छ त।
होइन, यस्तो भयो। उहाँहरूको अब टेप रेकर्ड होला त्यहाँ कोही, म सुनाइदिउँला त्यो कुरा। उहाँहरूले बोलेको शब्दहरू छ। एक दिन शब्दै गर्नुभएको थिएन। पहिला त म मन्त्रालय व्यवहारमा खेलेरै बसेको थियो।
प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा सोमबार माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी समर्थित विद्यार्थीले तोडफोड गरे। रजिस्ट्रार कार्यालयमा ढोकाको सिसा र गमला फुटाइयो। तोडफोड र अराजकता बढेपछि प्रहरीले हस्तक्षेप गर्यो। सो क्रममा विद्यार्थी र प्रहरीबीच झडपको स्थिति बन्यो। प्रहरी र आन्दोलनरत विद्यार्थी दुवै पक्षका घाइते भए।
करिब 4वटा वार्ता भएका छन्, तर वार्ता चाहिँ टुङ्गोमा पुग्न सकिरहेको छैन। हामीलाई केवल झुक्क्याउने ढङ्गले वार्ताबाट चाहिँ नि तिमीहरू पछि हट भन्ने किसिमले चाहिँ नि निचोडमा नपुगिकन पछि हट्न अथवा चाहिँ नि ठिक छ अब बिस्तारै यो कारण हुँदै जान्छ, अहिले आन्दोलन टुङ्ग्याऊ भन्ने किसिमले हामीलाई चाहिँ नि झुक्क्याउन खोजिरहेको छ। तर हामीले चाहिँ यसको प्रतिवाद गरिरहेको छ। हामी निचोडमा नपुगिकन आन्दोलन टुङ्ग्याउँदैनौँ भनेर हामीले एक किसिमले जिद्दी गरिरहेको अवस्था पनि हो।
तोडफोड र झडपपछि अहिले विद्यार्थीहरू रिले अनसनमा छन्। यसअघि उपकुलपतिलाई कार्यालय प्रवेशमा रोक लगाए पनि अहिले अनसन मात्रै बसेका छन्। उनीहरू आफ्नो मागबाट पछि हटेका छैनन्। अखिल क्रान्तिकारीले शुल्क नै घटाउनु पर्ने अडान राखेको छ। जबसम्म शुल्क घट्दैन तबसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्।
हामीलाई 19औं दिनको दिन प्रहरी प्रशासन लगेर यहाँबाट पक्ड्नुभयो। 20 घन्टा हामी हिरासतमा गयौँ। विद्यार्थीहरूलाई घाइते पनि बनाउनु भयो। हाम्रो यहाँको इन्चार्ज हस्पिटलमा पुग्नुपर्ने परिस्थिति आयो। हाम्रो पनि अझै पनि घाउ निलडाम छ। विश्वविद्यालय शान्ति क्षेत्र भनेर घोषणा गरिएको छ। तपाईँ भित्र गएर एकचोटि निरीक्षण गर्नुहोस्। हामी बाहिर गेटभन्दा बाहिर ब्यानर राखेर बसेका छौँ। हामी राति पनि यही छाप्रोमा बसेको हो। भित्र प्रहरी तैनात छन्।
माग पूरा गराउन शिक्षक विद्यार्थीका आन्दोलन, तालाबन्दी जस्ता कारणले शैक्षिक क्यालेन्डर कार्यान्वयन भएको छैन। त्रिवीमा तोडफोड हुनु सामान्य जस्तै भइसकेको छ। न कारवाही हुन्छ न विद्यार्थीले तोडफोड नै गर्न छोड्छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा गरी 4 लाख विद्यार्थी अध्ययनरत छन्। तर यति धेरैले उच्च शिक्षा अध्ययन गर्दै आएको मुलुककै जेठो प्राज्ञिक थलो समस्यै समस्याले गाँजिएको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीको अनुदान सहयोगमा बन्ने दुई खण्डको ठेक्कामा आज सम्झौता हुँदै रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण कार्य अघि बढाउने। प्रतिनिधि सभा बैठकमा आज सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक निर्णयार्थ पेश हुँदै पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक पनि छलफलका लागि पेश गरिँदै। बाजुराको हिमाली गाउँपालिका बिछ्यामा आएको बाढीले भौतिक संरचनामा क्षति, केही निजी घर र खेत समेत बगाएको जानकारी। पाकिस्तानद्वारा नयाँ आर्मी रकेट फोर्स कमान्ड गठन गर्ने घोषणा, पाकिस्तानको परम्परागत युद्ध क्षमतालाई थप बलियो बनाउने प्रधानमन्त्री शहबाज शरीफको दावी। र अविश्वसनीय जित निकाल्दै पेरिस सेन्ट जर्मेन PSG इतिहासमै पहिलो पटक सुपर कपको उपाधि जित्न सफल। पेनाल्टी सुटआउटमा टोटनह्याम 4-3 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।